यो चार्ज गर्दैछु म चाहिँ, चार्ज गर्दै हिँडेको कतिखेर चार्जबाट खुस्काएर खिचौँ जस्तो भइरहेछ। तर
बाहिरको छिल्काको चाहिँ कपी किताबहरू बन्ने रहेछ। एकदम यो हुस्सु नलागेको बेलामा तपाईँहरू आउनु सक्नुभयो भने चाहिँ सक्नुहुन्छ। मलुवा पोखरी यो राम्रो बनाएको छ भने नि यहाँ बस्ने, मुनिको बस्ने पनि ढुङ्गाको छ, माथिको बस्ने पनि ढुङ्गैकै। तपाईँहरू चाहिँ
हामी धोद्रे हिँडेको सिमेन्ट लिनुलाई
अब धोद्रे पुग्नु कति टाइम लाग्छ यहाँबाट हामीलाई?
2 घन्टा चाहिँ लाग्छ।
अझ 2 घन्टा लाग्छ है। हेलो एन्ड नमस्ते, गुड मर्निङ भन्दै सबैजनालाई फेरि पनि आज नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु म। र आज भने चाहिँ हामी मुन्दुम ट्रायल हुँदै धोद्रेसम्मको यात्रा हो र आजको यात्रा चाहिँ हाम्रो एकदम कठिनाइ हुनेछ। र आजको यात्रामा हामी हाम्रो टिम भनेको चाहिँ दुईजना मात्रै छौँ, सो म र भाइ हुनुहुन्छ, सो दुईजना मात्रै छौँ। र आज भने चाहिँ हामी कति घन्टामा पुग्छौँ भनेर केही थाहा छैन। म भनेको चाहिँ एकदम पहिलो हो र यो चाहिँ म ठिक अहिले भिडियो स्टार्ट गरेको भने चाहिँ हाम्रो भोजपुर र यता खोटाङको बिचको सिमाना पर्छ, सिमाना भेग हो यो साथीहरू होइन। हाम्रो रोड परिहाल्यो, हाइवे रोड पर्छ। त्यहाँ अगाडिपट्टि हामीले अब आसपासमा यो हरियो टिन भएको एउटा सानो सानो होटल पनि छ, त्यहाँ हामीले खाजा नास्ता गऱ्यौँ। र घरबाट हिँडेको भनेको हामी 6 बजीतिर हिँडेको थियौँ। घरबाट 6 बजी निक्ल्यौँ र 6 बजी निक्लिँदा अहिले भनेको चाहिँ यहाँनिर 8:30 भएको छ, मतलब हामीलाई त्यो 2.5 घन्टा लाग्यो समथिङ टाइम चाहिँ घरबाट निक्लिनु लागि। र यतापट्टि भनेको यो भोजपुर भइहाल्यो, भोजपुरपट्टिको सिमाना यतापट्टि कटेपछि भोजपुर छिरतिको भयो होइन, भोजपुर भयो। र यतापट्टि भनेको खोटाङ भयो। र यो माथि देखेको यो अग्लो डाँडा भनेको टेम्के भयो, टेम्के डाँडा, टेम्के भन्ज्याङ। र यो चखेवा भन्ज्याङको र भोजपुरको बिचमा चाहिँ भिडियो स्टार्ट गरेको छौँ हामीले होइन। र आज चाहिँ र अब चाहिँ जानुपर्ने हाम्रो बाटो भनेको यो तर्फ छ अगाडिपट्टि। र हामीसँग निकै कठिनाइ बाटोहरू छ है आज चाहिँ, र निकै टाढो छ हामी जानुपर्ने। हामी पुग्नुपर्ने भनेको तपाईँहरूलाई यो पल्लोपट्टिको डाँडा हो, यो डाँडा पुग्नुपर्ने छ। कति घन्टा लाग्छ भन्ने त केही थाहा छैन। आज भनेको चाहिँ पहिलोचोटि हो। र यतापट्टि भनेको यो बादलले पुरै छेकिरहेछ, मुनि मुनि भनेको चाहिँ बादल आइरहेछ। र भने चाहिँ अलिकति हामी छिटो आएछौँ, यतिको भ्यू देख्नु पाइएको छैन, यतिको अलिक छिटो आइपुगेछ भनौँ। अलिक ढिलो भने चाहिँ यहाँ भ्यू केही देख्नु पाइँदैन, एकदम बादलहरूले छेकिरहेको हुन्छ मकडम्म परेर। यसै गरी यो पारिपट्टि सेकुवाहरू देखिन्छ यहाँबाट। र हामी यो तल्लोपट्टि बाटो आएको, यो जुन तल डोजर देखिरहेछ त्यहाँपट्टिबाट निक्लेको हामी चाहिँ। यस्तो छ चखेवा भन्ज्याङ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदम रमणीय रमाइलो ठाउँ छ, भ्यूहरू एकदम राम्रो राम्रो छ यहाँनिर चाहिँ। अब भन्ने चाहिँ हामी अगाडितर्फ लाग्नेछौँ। सो अगाडि लाग्दा लाग्दा एकचोटि फेरि हामी पनि घुम्नु है सट्टा पारेर। यो चाहिँ हाम्रो नयाँ रोड आउँदो रहेछ यहाँ पनि, चखेवा डाँडाको हुँदै चट्ट यो भ्यू चाहिँ यो साइडबाट हेरौँ हामी, देख्न सक्नुहुन्छ तपाईँहरू।
यात्रा कहाँसम्म पुग्छ त्यहाँसम्मको तपाईँहरूलाई भिडियो देखाउने कोसिस गर्नेछु। यदि तपाईँहरू धरतीको स्वर्ग हेर्न चाहनुहुन्छ भने म
हजुर अब जाउँ। चखेवा भन्ज्याङको भ्यू यस्तो रहेको छ साथीहरू, देखिहाल्नुभयो तपाईँहरूले पनि कति रमाइलो छ भने ठाउँ। साथीहरू जति अगाडि बढ्यो त्यति नै रमणीय रमाइलो भ्यूहरू, उति नै राम्रो राम्रो ठाउँहरू भेट्दै गइन्छ। यहाँ बोर्ड लेखिरहेछ, के लेखेछ हेर्नु सक्नुहुन्छ। ढुङ्गा र ढुङ्गाको बस्नेहरू,
है साथीहरू।
शहीद कालुमान गुरुङ
ल साथीहरू, हामी यो पार्कको एकछिन पस्नेछौँ है त।
शहीद स्मृति पार्क, साकेला 1 खोटाङ। अब चाहिँ हामी यहाँभित्र पार्कमा प्रवेश गर्दैछौँ साथीहरू। यो बस्नेहरू देख्न सक्नुहुन्छ, सबै ढुङ्गाको, यत्रो यत्रो ढुङ्गाको छ यहीँ।
यस्तो छ यहाँ।
अनि यो चाहिँ हकहरू ठहराइएको छ जिन्दाबाद, सायद जिन्दाबाद भनिएको होला होइन।
यहाँ सबै लेखिएको पनि रहेछ।
र त्यो यहाँनिर एउटा मूर्ति बनाइएको छ, यहाँ पढ्न सक्नुहुनेछ। उहाँ कहाँको भनेर खोटाङ जिल्ला सखुवा गाउँपालिका 1 वडा नम्बर चन्दाडा बादुङ निवासी देख्नुहुन्छ। यो सबै पढेर अहिले साध्य छैन। यस्तो छ साथीहरू यो पार्क। यतातिर फोटो खिच्नुको लागि एकदम सुन्दर रहेको छ। त्यतातिर पनि खाने साने ठाउँ।
सबै ढुङ्गाहरूको यस्तो राम्रो बनाएको छ भने नि यहाँ बस्ने मुनिको बस्ने पनि ढुङ्गाको छ, माथिको बस्ने पनि ढुङ्गैकै रहेको छ।
अनि तपाईँहरूलाई यो पनि देखाउने छु अब म।
र उतापट्टिको खेल्ने ठाउँहरू पनि रहेछ, तिङ पनि रहेछ एउटा यहाँनिर।
एकदम एकदम काटेर बनाइएको ठाउँ छ।
यति पार्कभित्र आइपुग्नलाई पनि धेरै टाइम लाग्छ साथीहरू। र हामी चाहिँ 2-2.5 घन्टाको बाद हामी आइपुगेको छौँ यहाँनिर अहिले चाहिँ यसरी यो ठाउँमा। सो तपाईँहरूलाई अगाडिपट्टि देखाउँदैछु अब म यो बस्ने ठाउँ हाम्रो बाहिर हेर्दै हुनुहुन्छ यहाँनिर सब ढुङ्गाकै।
अनि यता बस्ने ठाउँ ढुङ्गाको कुर्सी, ढुङ्गाकै टेबलहरू रहेको छ साथीहरू। ल म तपाईँहरूलाई त्यतातिर घुमाउने छु यता। अब यहाँनिर यति भइसक्यो एकदम आनन्द आइरहेको होला।
यो पोखरी पनि रहेछ साथीहरू यहाँ,
देश तथा विदेशमा होइन, विदेशमा हुने साथीहरूलाई आनन्द आइरहेको होला। नेपालको देख्दाखेरि ठाउँमा होइन,
सब छिमे गुरुङ सायद यो
हेर्दाखेरि
छ पार्क।
ठाउँ रहेको छ। यहाँनिर चाहिँ म
यस्तो सिँढी सिँढी छ यहाँ तल झर्ने, तल गएर बस्ने ठाउँ पनि देखिरहेको छ हाम्रो यहाँनिर।
यहाँ चाहिँ पिङ खेलिन्छ साथीहरू।
चट्ट पिङ पनि रहेछ साथीहरू यहाँ। एकदम यो हुस्से नलागेको बेलामा तपाईँहरू आउनु सक्नुभयो भने चाहिँ हुस्से नलागे पछाडिपट्टिको भ्यू एकदम राम्रो देखिन्छ यहाँनिर।
बाँकी रहेको छ। यो ज्यादा
टक्क पिङ खेल्दै खेल्दै यहाँ टिकटक लगायत थुप्रै भिडियोहरू बनाउनु चाहिँ एकदम सही छ है साथीहरू। टिकटकरहरूको लागि चाहिँ यो ठाउँ एकदम पर्फेक्ट छ।
यो चाहिँ
देख्न सक्नुहुन्छ वरिपरिको नजारा, माथिबाट झर्ने हो। र यहाँ आइपुगेपछि चाहिँ यस्तो खतरा छ यहाँनिर है।
भन्छ। यता मच्चिनु चाहिँ आफै चाहिँ मिल्दैन रहेछ।
ठाउँ के कस्तो लाग्यो हेर्दाखेरि त एकैछिनमा पुगौँ पुगौँ लाग्दै होला तपाईँहरूलाई पनि। सो तपाईँहरू पनि आउनै सक्नुहुन्छ होइन यो ठाउँ। सो अब भने चाहिँ हामी अगाडितर्फै लागौँ, धेरै छ बाटो हाम्रो यात्रा जानुको लागि अझै पनि। तपाईँहरू अब चाहिँ हामी सरसर लागौँ है।
हुन्छ त एउटा फोटो खिचौँ न।
सो साथीहरू अहिले भने चाहिँ ठ्याक्कै हामी जुरे डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। र यहाँ चाहिँ हाम्रो खानेपानीहरू र पार्टी प्लेसहरू पनि रहेछ बस्नुको लागि। थकाइ लाग्दा होइन, लामो बाटो छ बिसाउने, यस्तो सिँढी छ जाने हाम्रो बिसाउनुको लागि। यहाँ धारा रहेछ, चाहिँ पानी सानी खाने ठाउँ र जुरो डाँडाको बिसाउने ठाउँ। यो चाहिँ यो डाँडाबाट माथि निक्लिनु पर्ने हुन्छ। अब हामी अलिक अलिक पानी पनि खाइहाल्यौँ अलिकति है। पानी भन्ने कुरा चाहिँ खानुपर्छ साथीहरू, खाना खानु छोड्यो पानी खानु चाहिँ छोड्नु हुँदैन। पानीको धारा पनि यति मजाले खोलेर बनेको छ कि यहाँ।
यो चाहिँ हाम्रो चिन्डो आकार।
अन्त यो हाम्रो उयो चिन्डो आकारको सट्ट होइन, तर पानी चाहिँ कताबाट निकालेको छ? यहीँ उम्रिने, जहिले उम्रिने रहेछ होइन यो पानी, जहिले यहाँ उम्रिने रहेछ।
हजुर यो लिएको छ त यता कहाँबाट लिएको छ, उता अर्कोपट्टिबाट।
ल अब भन्ने साथीहरू हामी अगाडि जानेछौँ। यो बस्ने ठाउँहरू देखिसक्नुभयो होला। यो डस्टबिन पनि यति मजाले बनाउनु भएको छ कि यहाँनिर। अब भन्ने चाहिँ हामी फेरि बाटो लाग्दैछौँ, अगाडितर्फ बढ्दैछौँ। जुरो डाँडाको उकालो अगाडि अगाडि हाम्रो हिँड्दै हुनुहुन्छ र पछाडि पछाडि भने म जाँदैछु अहिले चाहिँ। एकदम रमाइलो ठाउँ छ साथीहरू। डाँडा पाखाको भ्यू भन्नुहुन्छ भने भ्यूले त मारेको छ भन्ने हुन्छ यहाँ चाहिँ। यस्तो डेन्जर डेन्जर ठाउँहरू भेट्दैछौँ कि हामीले साथीहरू। भिडियोलाई कन्टिन्यू हेरिरहनु होला।
अझै खतरनाक ठाउँमा जाँदैछौँ हामी चाहिँ, मुन्दुम ट्रायल धोद्रेसम्म पुग्दाखेरि त साथीहरू स्वर्ग पुगेको फिल हुन्छ, स्वर्गको ठाउँभन्दा पनि हुन्छ त्यहाँ चाहिँ होइन। यति रमाइलो ठाउँ छ कि यति सुन्दर होइन। हो भने चाहिँ अगाडिपट्टि भेट्नेछौँ फेरि। सो अहिले चाहिँ हामी ठ्याक्कै जुरेभिरको फेदमै छौँ साथीहरू, फेदैमा छौँ अहिले चाहिँ हामी। र यो हाम्रो बस्ने ठाउँहरू भयो र यहाँ चौतारा देखिरहनु भएको छ होला यो बस्ने ठाउँ। र अगाडि देख्नुभएको तपाईँहरूले यो चाहिँ हाम्रो जुरेभिर हो। जुरेभिर भन्नुको चाहिँ यो कारण चाहिँ ठ्याक्कै हेर्दाखेरि गोरुको जुरोको आकार देखिनुको कारणले यसलाई चाहिँ जुरेभिर भन्नुभएको अरे। र यो चाहिँ जुरेभिर जस्तो हेर्दा पनि ठ्याक्कै गोरुकै जुरो जस्तो छ। त्यो तल्लो डाँडा अलिकति यस्तो घुमेको त्यो घाँटीको जस्तो, अनि सट्ट यस्तो निक्लिँदाखेरि माथि चुच्चो ठ्याक्क त्यो जुवा बस्ने भाग जस्तो देखिँदो रहेछ यहाँबाट हेर्दा। र यस्तो नुहाएको छ। र यहाँनिर चाहिँ हाम्रो ट्राभलिङ गर्दाखेरि थाकेर बस्नेको लागि एकदम रमाइलो खाजा नास्ता गर्ने ठाउँहरू होइन। खाजा बोकेर आएको छ भने भोक लाग्दा टक्क बस्ने। अनि यो हाम्रो ढुङ्गाको भइहाल्यो, मुनिको घोचा पनि ढुङ्गैको छ, देख्न सक्नुहुन्छ। र माथि हाम्रो यो सामान राख्ने हो, टक्क यहाँ बस्ने होइन। म सट्ट होइन वरिपरिको रमाइलो हेर्दै एकअर्काको बिच साथीसँगको गफगाफको धुनमा घुलमिल भएर बस्ने ठाउँ चाहिँ एकदम रमाइलो छ यो।
कफी खाँदै चिसो मौसम रमाउने ठाउँ छ
अहिले भन्ने चाहिँ पारीको नजारा पनि अलिअलि देखिँदैछ, घुसे भन्ने अलिक हट्दै गएको छ अहिले चाहिँ। निकै आज मौसमले साथ देला देला जस्तो भएको छ। घरबाट हामी हिँड्दाखेरि चाहिँ निकै धुम्म थियो, आज मौसमले साथ नदेला नदेला जस्तो फिल हुँदै थियो, तर त्यो हुन सकेन। आज मौसमले साथ देला जस्तो हुँदैछ अहिले चाहिँ, निकै खुलेको छ। यो पारी भनेको हाम्रो धारा पनि रहेछ, पानी छकाएर
सधैँ पानी पनि छ
हाम्रो प्यास लाग्यो अथवा तिर्खा साह्रै लाग्यो भने गएर पानी खाने ठाउँ पनि रहेछ। हाम्रो जाने बाटो यहीँ छ। यसै भएर यसो घुमेर तल झर्ने र त्यहाँ पर गएर एकदम लेकको चिसो पानी होइन, बाकुलो हुन्छ अझै पानी लेकको त चिसो पानी झनै सट्ट मिठो गरी तिर्खा मेटेर बिसाउने ठाउँहरू हेर्दै गर्नु होला तपाईँहरूले।
लागु।
अझै खतरा ठाउँहरू जाँदैछौँ हामी। लामो छ बाटो र ठाउँ पनि त्यति नै रमाइलो छ, त्यति नै मनोरञ्जन टाइपको छ ठाउँ पनि होइन। जतिसम्म अहिले हामी हिँड्नु दुःख गरेर जाँदैछौँ हिँड्दै होइन, त्योभन्दा धेरै चाहिँ वहाँ पुगेर आनन्द मिल्छ त्यो ठाउँमा बसेपछि होइन। यस्तो ठाउँ छ कि त्यहाँनिर चाहिँ साथीहरू। अब भन्ने बाटो लागौँ। चखेवा भन्ज्याङ र धोद्रे बिच रहेको चखेवा भन्ज्याङ झर्दा लेफ्ट दाहिने देब्रे साइड परेको मलिया पोखरी र यहाँको खासियत भने चाहिँ यो पोखरीको तीन फन्को लगायत उहिलेको मान्छेहरूको र बुढापाकाको भनाइअनुसार तीन फन्को या सात फन्कोमा चाहिँ मागेको हर इच्छा पुरा हुन्छ भन्ने चलिआएको रहेछ मलिया पोखरीको खासियत चाहिँ। र यतापट्टि भनेको चाहिँ अब मलिया पोखरी घुम्न आउँदा विश्राम गर्ने, थकाइ गर्ने मार्ने ठाउँहरू पार्टी प्लेस भनौँ रहेको छ। यसरी एकदम काठको बनोट, मुनि पुरै ढुङ्गा र फोहोर राख्नेहरू पनि एकदम मेहनतको साथ हुन्छ। र यतातिर हाम्रो यो बस्ने चौतारा बिसाउने ठाउँ यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरूको यति मजाले मिलाएर राखिएको छ यता हुँदी। अब भन्ने उकालो लागौँ फेरि साथी हो। मलिया पोखरीको उकालोको सिँढी रहेको छ यो चाहिँ। अझै मजाले भनेको मलिया पोखरी यहाँ माथिबाट देखिन्छ। तपाईँहरूलाई फेरि फर्केर देखाउने छु मलिया पोखरीको भ्यू एकदम क्लियर। घाम पनि लागेको छ अहिले चाहिँ, घरिघरि घरिघरि घामको पनि। सो गाइस देख्नुहुन्छ मलिया पोखरी है यो, एकदम निलो पानी देखिएको छ, एकदम गहिराइको साथ।
3 फनको कि 7 फनको,
3 फनको 7 फनको दुईटामा एउटा
7 फनको या 3 फनको घुम्दाखेरि चाहिँ मागेको हर चिज पनि पुरा हुने
यो चाहिँ बुढा पाल्पाको
भनाइरहेछ यहाँ चाहिँ पहिल्यैबाट। हाम्रो यात्रा अझै धेरै बाँकी नै छ। हामी जानुपर्ने भनेको त पारीको डाँडा हो, त्यो डाँडा निक्लिनु पर्नेछ हामी चाहिँ। अब भन्ने चाहिँ फेरि हामी उकालोतर्फ लाग्नेछौँ। अब भन्ने चाहिँ हामी गोली हान्ने ठाउँतर्फ जाँदैछौँ है। मलुवा पोखरीबाट अगाडि लागिसक्यौँ र गोली हान्नेको ठाउँ भन्दै हुन्छ, त्यतिर जाँदैछौँ। र बाटोतिर यो फुलेको फुल देखाउँछु तपाईँहरूलाई म, यसको काम के हो र यसले के बन्छ भनेर पनि भन्नेछु। यो तपाईँले देख्न सक्नुहुन्छ। यो फुलको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई। यसको बास्ना चाहिँ निकै राम्रो छ। बास्ना चाहिँ एकदम यो हाम्रो चाँप फुल तपाईँलाई थाहा नै होला। यो त्यो फुल पनि यतिखेरै फुल्ने सिजन हो, त्यस्तै छ यसको बास्ना भने चाहिँ। र यसको खासियत र यसको बनोट भनेको चाहिँ के कारण भनेको चाहिँ बन्ने, यसको कपीहरू बन्ने, कपी किताबहरू भयो, कागज बन्ने गर्छ यसको चाहिँ। यसको नाम के पो भन्नुभयो चाहिँ?
बरुवा, यसको यो बोक्राको चाहिँ कागज बनाउँछ।
बरुवा। यसको नाम चाहिँ बरुवाको फुल भनौँ यसलाई, बरुवाको फुल हो यो चाहिँ। र यसको भनेको चाहिँ फुलभन्दा पनि बोक्राको चाहिँ यसको बाहिरको छिल्काको चाहिँ कपी किताबहरू बन्ने रहेछ। सो म आजै देख्दैछु मैले पनि होइन, बाटोतिर निकै फुलिरहेको छ यताउति, तल्लोपट्टि या माथिल्लोपट्टि भयो। एकदम राम्रो राम्रो कलर होइन, बास्ना पनि एकदम मिठो। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि छ है। यो फुल भनेको चाहिँ परबाट देखेको थियो अघि चाहिँ, माथिल्लोपट्टिको भित्तामा देखेको थियौँ। र मैले चाहिँ फुलहरू नै केही होला जडीबुटी बिरुवाहरू सोचेको थिएँ, तर यसको भनेको चाहिँ निकै काम हुँदो रहेछ। बास्ना पनि एकदम मिठो लाग्यो मलाई चाहिँ होइन। परै बास्ना स्मेल चाहिँ परै आउने क्या यो बरुवा फुलको चाहिँ, परैसम्म चाहिँ त्यसको गन्ध आउँदो रहेछ। ओहो ओहो, यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँले फुल कति धेरै रहेछ यहाँ झन्। यहाँ चाहिँ दुई खालको देखियो, यो पिङ्क कलरको भयो र यतापट्टि भनेको चाहिँ व्हाइट कलरको पनि देखियो यहाँनिर। ल यहाँ चाहिँ व्हाइट कलरको पनि छ है, दुई कलरको देखियो साथीहरू। बास्ना त यति राम्रो छ नि। सो गुराँस पनि देखिँदैछ यताउति। ओ my God, गुराँस साथी, यो पिङ्क कलरको गुराँस देख्यो यहाँनिर है त। म तपाईँलाई टिपेर देखाउँछु एउटा। सो अहिले भन्छ मैले एउटा सानो गुराँसको फुल टिपिसकेँ। यो चाहिँ देख्न पिङ्क कलरको छ यो गुराँस चाहिँ। आजको हाम्रो मुन्दुम ट्रायलमा भेटिएको गुराँस पिङ्क कलरको र अघिसम्म चाहिँ रेड कलरको थियो र पिङ्क कलरकोसम्म चाहिँ भेट्यो, दुई कलर भेट्यो बाटोमै। सो कति प्रकारको हुन्छ भन्दै हुनुहुन्थ्यो, त दुई कलरको चाहिँ भेटेँ आज मैले यहाँ। अगाडि बढौँ अब चाहिँ। अब भन्ने साथीहरू हामी दलसिँगे भन्ने ठाउँ पुग्न आँटिसक्यौँ र यति राम्रो राम्रो सिँढीको बाटोहरू छ कि यहाँ ढुङ्गाको होइन, यति मजाको छ। देख्दै हुनुहुन्छ होला सिँढी यहाँनिर। भ्यूहरू हेर्नुहोस् तपाईँहरू, एकदम खतरनाक छ भ्यू पनि होइन। अहिले भने चाहिँ अलिक हुस्से लागेर डाँडाको आसपास चाहिँ अलिक देखिएको छैन, तै पनि सिँढी हेर्न सक्नुहुन्छ। 100-150 को भन्दा उकालो सिँढीहरू पनि छ यहाँ चाहिँ यो बाटोमा, मुन्दुम ट्रेलको बाटोमा चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ के हो यो, यो चाहिँ रहेको छ दलसिंह ढुङ्गा। यसलाई चाहिँ हामी दलसिंह ढुङ्गा भन्ने गर्छौँ, सेतो ढुङ्गा पनि भन्ने गर्छ प्राय कसैले। ओहो हो हो, ठाउँ त के हो के हो नि,
यो ठाउँ छोडेर जानै मन छैन दाइ।
बस्ती हो यतै आज त।
हेर्नु त कति खतरा यो त खतरा यो त बिहा तिहार आएको
बाफ्रे, यो फुल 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 साथीहरू फुल।
यस्तो मजाले बनाएको छ कि यो गार्डन।
बा यो त होइन यति मेहनतको साथ यो बनिएको छ नि साथी हो। ल देख्न सक्नुहुन्छ वरिपरि बरुवाको फुल पुरै यति राम्रो राम्रो फुलेको फुलहरू। यो नजारा हेर्दा त साथी हो धोद्रे पनि केही जाउँ जाउँ लाग्छ, तर यहाँभन्दा अझै रमाइलो चाहिँ धोद्रेसम्म हुनेछ हाम्रो। त्यही भएर चाहिँ हामी धोद्रेतर्फ नै लाग्नेछौँ। हेलो, के गर्नुभएको? लड्नुहुन्छ है, सुकेको जस्तो छ। यो रुखको यतापट्टि के रहेछ यो? सेतो सेतो खालके हरियो हरियो फुल जस्तो। लडिन्छ है, उँधो त भिड रहेछ, केयरफुली चढ्नुहोस् है।
दाउरा झार्दै हुनुहुन्छ कि के हो? कहाँ पुऱ्याउनु पर्ने दाउरा चाहिँ? के बनाउने हुनुहुन्छ यता अहिले?
आजको हाम्रो यात्रा खतरनाक साथी हो। यो बरुवाको फुल त यति धेरै छ नि बाटो हुँदी, यति धेरै। यो चाहिँ फुलेर अब कोही झर्दै गरेको पनि हो, कोही भर्खर फुल्दै गरेको पनि हो। र यो चाहिँ के रहेछ हौ रातो रातो भएको चाहिँ के जिनिस हो?
पहिलोचोटि देखेँ मैले पनि।
फुलै हो जस्तो छ यसो हेर्दा।
यो त ठुलो हो।
यो पनि फुलै हो साथी हो, तर कुन फुल हो चिन्नु सकेन। तपाईँले चिन्नुहुन्छ भने कमेन्ट गर्नुहोस् है। लाम्चो लाम्चो फुल्दै जाँदो रहेछ। अबको यात्रा हाम्रो यस्तो रहेको छ है। यतापट्टि जाँदैछौँ हामी अहिले चाहिँ।
यहाँको एरिया
फोनको भने स्टोरेज फुल भइसकेको अवस्था छ, तर पनि हामी हाम्रो मन्जिलसम्म अझै हामी जहाँ जानु भनी हिँडेको त्यो ठाउँ चाहिँ पुगेको छैन। आधी पुग्दै फोनको स्टोरेज भरिसक्यो। यति राम्रो ठाउँ रहेछ, जता फर्के पनि गर्नु मन लागिहाल्छ भिडियो होइन साथीहरू।
है साथीहरू, दलसिंह
यस्तै हो, ठाउँ ठाउँ त काट्नै पर्छ। अब
यति सुन्दर
भिडियो गर्नु भन्दा पनि अब मनलाई बाँध्नै पऱ्यो होइन, बाँधेर हिँड्नु पऱ्यो जम्मैतिरको गर भने। अब फोनको स्टोरेज पनि फुल भइसकेको अवस्था छ। Oh my god, oh my god, छ त हौ भ्यू त साथी हो, देख्नु सक्नुहुन्छ है।
हामीले त कर्लकै मारो नि।
भ्यूले बिहोस बनाइसक्यो साथी हो। सो भ्यू हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। मुन्दुम ट्रायल धोद्रेसम्मको यात्रामा हाम्रो तपाईँहरू नयाँ मेम्बर पनि जोडिनु होला, आउनु होला तपाईँहरू पनि। यस्तो रमाइलो ठाउँ छ साथी हो। हातै गलिसक्यो हो मेरो त। आजको हाम्रो साथमा टाइगर पनि छुटेको छैन कहीँ पनि, अगाडि अगाडि हिँडिरहेको छ त्यो पनि। टाइगर है, यो चाहिँ घरबाट पछ्याएको, अझै पनि छोडेको छैन साथीहरू यिनीहरूले यसले चाहिँ हामीलाई। साथी अब भन्ने चाहिँ हामी सिधै दलसिंहमा भेटौँ है। जता हेर त्यतै खिच्न मन लाग्छ, के गर्नु, जहाँ हेर त्यही खिच्न मन लाग्छ। त्यो भन्दा चाहिँ अब मनलाई बाँधेर हिँड्यौँ साथीहरू होइन। अब चाहिँ सिधै दलसिंहमा भेटौँ है साथी हो।
यो ठाउँले त मारो नि हो साथीहरू।
के हो के
यो चार्ज गर्दैछु म चाहिँ, चार्ज गर्दै हिँडेको कतिखेर चार्जबाट खुस्काएर खिच्यौँ जस्तो भइरहेछ, तर मनलाई एकदम हेर्दै हेर्दै म चाहिँ हिँडिरहेको छु।
बाँधेर हिँड्दैछौँ हामी।
त्यही भएर चस्मा लगाएर आँखा चिम्लेर साथीहरू म चाहिँ गाह्रो छ। यहाँ फेरि त्यस्तै ठाउँ
अगाडि त के हो के हो यो ठाउँ त के हो साथी हो। म पनि एउटा कालो रेबिनले राम्रो पर्दो रहेछ, टक्क कालो हालेपछि त बाहिरको खासै देखिँदैन नि त, कालो देखिन्छ।
हामीलाई मात्र हो कि यस्तो तपाईँहरूलाई पनि हुन्छ यस्तो।
कमेन्ट गर्नु होला ठाउँ हेरेर है।
यो त अनि जता हेऱ्यो त्यतै खिचौँ खिचौँ, तपाईँहरूलाई पनि देखाउँ, हामी पनि पछि भविष्यमा बुढेसकालमा हेरौँ अनि आनन्द लिउँ, जो जमानामा यस्तो यस्तो गरिन्थ्यो भन्ने यादहरू आउँछ भन्ने हिसाबले भिडियो खिचिरह। तर सबै नछुटाइ खिच्यो भने त साथीहरू 5 घन्टाको हुन्छ एउटै भिडियो। यो त अनि के हलिउड बलिउड फिल्म पनि यति लामो हुँदैन हाम्रो, यो चाहिँ भ्लग त्यति लामो भइरहेछ।
5 घन्टा पनि नाग्छ।
ल डल्सिङ आइहाल्यो फेरि फुत्तै।
ल फेरि के हो यो दलसिँगे पनि आइपुगेछ। दलसिँगे भेटौँ भन्दा पनि बोल्दा बोल्दा दलसिँगे नै आइपुगिसकेको छ। पारिपट्टि हेर्नुहोस् त भ्यू त के छ के छ नि हौ।
यति भयो भ्यूले चाहिँ।
अब भने चाहिँ गोप्रो पनि चार्जबाट निकाल्ने बेला स्थिति हुँदैछ, तर चार्ज लाउँदै पनि हान्नुहुन्छ
अब चाहिँ यत्तिकै खिच्छु म साथीहरू। हजुर यत्तिकै म हान्छु अब चाहिँ। यहाँनिरको थोरै भ्यू त तपाईँहरूलाई देखाउनै पर्छ मैले पनि, किनभने मैले पनि भविष्यमा हेर्नुपर्छ यो ठाउँहरू बयान अनि यहाँको प्रचार प्रसार जस्तो पनि हुन्छ र हामी पनि एकदम घुमेर आनन्द होइन, यहाँको खुल्ला हावापानी, यहाँको एकदम स्वच्छ यो वातावरणमा रमाउँदै घुम्दै यो बरुवा फुलको त बास्ना सुँघ्दै आनन्द लिँदा त आम्मा म त मर्छु नि साथीहरू।
साथीहरू। यो घुर्बिस भन्नु भएन, यो
हजुर यो अर्कै खाले घुर्पिस, लेखाले घुर्पिस।
त फाल्टै घुर्बिस। ल हौ साथी हो, यो त डाँडा छ र मयुङ डाँडा, ए मिडुङ मिडुङ डाँडा।
माथि फेरि मेरुङ डाँडा, मेरुङ। हजुर त्यहाँबाट त्यो हिमालहरू 14वटा हिमाल देखिन्छ दाइ।
त्यो माथिबाट चाहिँ हिमालहरू सबै देखिन्छ भन्दै हुनुहुन्छ, तर त्यहाँ हामी पुग्दैनौँ होला सायद है।
हामी त तल तलै जान्छौँ।
हाम्रो बाटो भनेको चाहिँ उपारि घाम देखिने सलिल साथीहरू त्यो भित्तापट्टि हो, तर यहाँ माथि पुग्नु पनि समथिङ लाग्छ हामीलाई, 1 घन्टा जस्तो लागिहाल्छ त्यहाँ माथि पुग्नु। तर त्यता हामी जाने छैनौँ, हामी चाहिँ अब दलसिँगेबाट सिधै पारी जानेछौँ। ढुङ्गाकै बनेको रहेछ साथी, यहाँबाट पनि देखिँदैछ, अझ छेउमा गएर देखाउनेछौँ।
हजुर र साथीहरू यात्रा गर्ने क्रममा अहिले हामी के छ साथीहरू,
यहाँनिर नजिकैबाट हेरौँ हामी पनि है साथी हो। दलसिंह ढुङ्गा हाम्रो यो चिन्डो चिन्डो तरिकाको यो
तपाईँहरू यात्रा गर्ने क्रममा थाक्नुभयो यहाँनिर बस्नु
बनाएर चाहिँ यसरी दलसिंह ढुङ्गा छेकेर वरिपरिबाट घेरेर राखिएको रहेछ। दलसिंह ढुङ्गाहरू हेरौँ अब यहाँ। दलसिंह ढुङ्गाहरू यस्तो रहेछ साथी हो, टाटे टाटे खालके होइन यतापट्टि। र यहाँ खोपेर पनि लेखिरहेको रहेछ, देख्न सक्नुहुन्छ दलसिँगे भनेर यहाँ लेखिरहेको रहेछ ढुङ्गामाथि पनि। यति मजाले यो बनाइएको छ नि यहाँनिर। यो बाटो हिँड्ने क्रममा बनेको यो देखिएको भेटिएको भनौँ दृश्यहरू यति रमाइलो पल छ, रमाइलो साथ रमाइलो गर्दै हिँडिरहेको छौँ हामी। र माथि जाने भनेको सिँढी पनि देखिरहेको छ यसरी चट्ट। यो चाहिँ चिन्डोको मुख भयो र उँधो चाहिँ चिन्डोको भाग देखिरहनु भएको होला यस्तै। यहाँ चाहिँ साथीहरू यहाँ तलतिर ओहो हो हो अझै मजाको यहाँ बन्दै रहेछ। हामी यहाँ पनि जाउँ अब चाहिँ। ढुङ्गाको बनोटमा यति राम्रो राम्रो गारोहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। आफै गिटी बनाउँदै आफै ढुङ्गा होइन, सबै कामहरू यति मिलेको गाह्रो छ कि यहाँनिर। यसको सिधा पनि देख्न सक्नुहुन्छ है। आमामामा थोरै मजाको मजाको छ त नि यो सिँढी, उस्तै राम्रो छ सिँढी झन्। यो चाहिँ तपाईँहरूले के बनाउँदै हुनुहुन्छ?
हजुर, यो विश्राम भवन।
विश्राम भवन है यो यात्रामा आउने व्यक्तिहरूलाई।
हजुर हजुर, त्यो अप्ठ्यारो गाह्रो अब पानी झरीहरू पुगेको बेला, चकियाहरू अथवा गाउँ बस्तीमा नपुग्ने अवस्था परेको बेला, त्यस्तो बेलामा चाहिँ बास बस्ने ठाउँ।
हजुर, गाह्रो आफै मिलाउनु भएको तपाईँहरूले, यति यति मिलेको छ गाह्रो तपाईँहरूको।
हजुर,
यो कति दिन भयो जस्तो भयो तपाईँहरूले बनाउनु भएको यो
यहाँ आएको हामी 2 महिना भयो, तर यो झन् काठ छ टाढो, यो तल पन्छी यहाँ तल्लो खोलाबाट निकाल्नुपर्छ। अनि यहाँ काम गरेर हामी यहाँ निस्केको 2 महिना पनि अलिअलि लाग्यो
काठ पनि तपाईँले देख्न सक्नुहुन्छ होला, त्यति टाढोबाट बोकेर ल्याउनुहुन्छ, यत्रो मोटो मोटो काठ छ। पातलेको काठ होला है, कतिको गह्रौँ हुन्छ होला यो?
काठले। हजुर, गरौँ नै, त्यो एउटा बिम बोक्नुलाई 6 जना लाग्छ।
एउटा बिम बोक्नु 6जना भनेपछि यस्तो अप्ठ्यारो ठाउँमा बनेको यो हाम्रो विश्राम स्थल बाटोमा भेटिएको देख्न सक्नुहुन्छ। यस्तो खतरनाक छ कि गाह्रो त साथी हो, बाफ्रे बाफ्रे। ढुङ्गा पनि ओसारेरै हो, बोकेरै मान्छेले नै बोकेर ल्याउनु पर्ने हुन्छ पारिपट्टिबाट, गाडी साडी आउने होइन। यत्रो धेरै ढुङ्गा बोकेरै लिएर आउनुहुन्छ यहाँनिर। कता लाग्नु भयो तपाईँहरू चाहिँ?
हामी धोद्रे हिँडेको बल सिमेन्ट लिनुलाई
अब धोद्रे पुग्नु कति टाइम लाग्छ यहाँबाट हामीलाई?
2 घन्टा चाहिँ लाग्छ।
अझ 2 घन्टा लाग्छ है। 2 घन्टा हिँडेर बलुवा लिएर आउनुहुन्छ बोकेर तपाईँहरू?
बलुवा होइन, सिमेन्ट।
सिमेन्ट। बलुवा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बलुवा तलबाट।
बलुवा लिनु कति टाइम लाग्यो तपाईँलाई फेरि?
बलुवा लिनु त लाग्छ नि 2 घन्टा।
2 घन्टाको यात्रामा एक डोको बलुवा बोकेर आउनुहुन्छ है। मेहनत सबैभन्दा ठुलो कुरा साथी हो, मेहनतै हो। मेहनत गरे त सबै कुरा पाइन्छ होइन, मेहनत गरे त मेहनतको फल पनि खान पाइन्छ। त्यही हो भन्दै अझै पनि हाम्रो यात्रा रहेको छ 2 घन्टासम्मको चाहिँ हामी लगभग हिँडेको 4.5 घन्टा, अब 2 घन्टा हिँड्दा 6.5 घन्टा 7 घन्टा लगभग लाग्नेछ। आजको यात्रा धेरै खतरनाक भयो हाम्रो। सो खुट्टाहरू पनि धेरै दुखिरहेछ, बिहान राति हिँडेको। हल्का फुल्का पेटले पनि खानेकुरा माग्दैछ साथीहरू। अब चाहिँ त्यो भन्दा पनि अब चाहिँ हामी अलिक अगाडिसम्म जानेछौँ। ल है त अगाडि जाउँ है। अब भने चाहिँ हामी खाजा खाने क्रममा लाग्यो। 11 बजेछ साथी हो, अहिले ठ्याक्कै 11:06 भयो। हामी 6 बजी हिँडेको भनेपछि 5 घन्टा भयो है,
खतरा गोठ फेरि भरेलाई
लगभग 5 घन्टा 6 बजी 11 6 5 घन्टा भयो। हामीसँग ड्राइभर पनि ओइ
खाने चाउचाउ
यो पनि हिँडेको हिँडेको छ, गलो होला यसलाई।
बेस्ट रमाइलो मोमेन्ट चाहिँ यो चाहिँ एकदम बवाल भइरहेको छ। अब चाउचाउ हामी खान्छौँ।
म भने खाजा साजा खाने हो चट्ट लाएर। यो हेर न फेरि आएको, उहाँ बस उहाँ बस।
बुलेट किनेर साथीहरू हामी स्कुटरको रेसमा हिँडिरहेको छौँ।
साथीहरू ए यहाँ नामै रहेछ नि त बुलेट त है। साथी बुलेट भनिरहेछ चौचौको नाम पनि।
यहाँ बु रहेछ है, बु चाउचाउ पाइन्छ कि क्या साथीहरू। फोहोर फ्याँक्ने तल छ, हामी फोहोर चाहिँ तल हाल्छौँ है साथीहरू अहिले, किनभने जताततै फोहोर फ्याँक्नुहुन्न, चाउचाउ खान्छ त कुकुरले। ल
ल अब भने साथीहरू हामी यहाँ बस्यो यति आनन्द ठाउँमा होइन, रमाइलो डाँडाकाँडा वरिपरि हेर्दै यताउति हेर्दै होइन, वल्लोपट्टि पल्लोपट्टि यतापट्टि अलिक हुस्से आयो। बस्दा बस्दै हामी यहाँ बसेर चाहिँ हामी खाजाहरू बोकेको थियौँ, खाजा खाइयो, खाइसक्यौँ खाजा साजा। अब भने लाग्दैछौँ हामी धोद्रेतर्फ अगाडि। फेरि अझै हामीलाई पुग्नुको लागि 2 घन्टा लगभग ज्यादा लाग्नेछ धोद्रेसम्मको यात्रा। अझै पनि हाम्रो हामी अहिलेसम्म चाहिँ 3 3.5 घन्टाको यात्रा चखियाबाट भयो, त्यहाँभन्दा उँधो 2 घन्टा गरेर 5.5 घन्टाको घन्टा 5.5 घन्टाको यात्रा चाहिँ हाम्रो यहाँसम्मको भइसक्यो। अब भने फेरि 2 घन्टा लाग्छ हामीलाई धोद्रे पुग्नुको लागि। 2 घन्टामा पनि नपुग्ला जस्तो भन्दै हुन्थ्यो। यहाँ दुईजना हाम्रो साथीहरू पनि यहाँ यतापट्टि काम गर्दै हुनुहुन्छ, यहाँनिर अघि देखिहाल्नुभयो होला। उहाँहरू पनि धोद्रेसम्मको यात्रामा जानुभएको रहेछ। उहाँहरू चाहिँ धोद्रे यहाँबाट धोद्रे पुगेर सिमेन्टको बोरा डोकोमा बोकेर ल्याउँदै हुँदैछ। उहाँहरू कहाँ पुग्नुभयो? सो हामी पनि लागौँ अब धोद्रेतर्फ। ल है त साथी हो, यसरी अगाडि जाँदै हुन्छ। सबै यो देखिएको चिमलको फुल, चिमल गुराँस मसँग एउटा यहाँ बोकी पनि रहेको छु है होइन। यसपालि चाहिँ अलिक फुलेको रहेन, भर्खर सबै कोपिलाहरू देखिँदैछ रुखमा। अब भन्ने चाहिँ अगाडि बढ्दैछौँ है त। सो ल है साथीहरू, अहिले भने चाहिँ हामी ठ्याक्कै धोद्रे भन्ने ठाउँमा आइपुगिसकेको छौँ र भिडियोमा हेर्दा चाहिँ धोद्रेको नजाराहरू एकदम झकास लागेको थियो होइन। त्यो हेरे अनुसार चाहिँ त्यति धेरै खास चाहिँ लागेन साथीहरू, तै पनि देखाउनेछौँ। धोद्रे गाउँ भन्ने चाहिँ यही रहेछ। ठ्याक्क अहिले हामी आइपुग्यौँ 7 घन्टा 8 घन्टा 8 घन्टाको हिँडाइमा लगभग हामी धोद्रे आइपुग्यौँ र धोद्रे देखाउँछु तपाईँलाई यहाँनिर। सो गाइस धोद्रे देख्न सक्नुहुन्छ है, यस्तो रहेछ धोद्रे गाउँ चाहिँ साथीहरू।
घरहरू
अन्त भिडियोमा त हामीले यस्तो रातो टिन होइन, अनि टक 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 स्टेप यस्तो लाइन जस्तो त बाटोको साइड जस्तो देखेको थियो होइन। र यहाँ
हामी चाहिँ यहाँ के गर्नु
चौताराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले।
ल साथीहरू, धोद्रे आइयो, तपाईँहरूलाई अघि भनिहालेँ। यहाँ चाहिँ बस्ती घर जस्तै रहेछ,
यस्तो सबै यो हाम्रो
पुरा घरहरू नै रहेछ।
चौतारा नै भनौँ, अब चौतारै होला कि सायद के हो, देख्न सक्नुहुन्छ यसरी
त गोठहरू मात्रै देखेको तर यहाँ चाहिँ गोठहरू नभएर घरहरू नै रहेछ।
धोद्रे गाउँ। यतापट्टि चाहिँ गोठहरू रहेछ, बाख्रा गोठ भयो, वस्तु गोठहरू रहेछ। र यतापट्टि चाहिँ एक दुईवटा घर पनि रहेछ, यता रोड पनि छ जस्तो देखियो। सो हेरौँ तलतिर झरेर के कस्तो छ भनेर चाहिँ होइन।
र यहाँनिर ब्यानर पनि रहेछ, जानकारी तथा अनुरोध भनेर यहाँ देखिरहेछ। र यतापट्टि पनि भनेछ मुन्दुम पदयात्रामा यहाँलाई हार्दिक स्वागत छ भनेर लेखिरहेछ। धोद्रे देउराली भन्दो रहेछ। सो अघि धोद्रे गाउँ भन्दै हामीले धोद्रे देउराली साल्पा विकास दिक्तेल खोटाङ यहाँ बोर्डमा देख्न सक्नुभयो होला होइन, सबै रहेछ बोर्डमा पनि। अब हामी तलतिर झर्दैछौँ। टाइगर यता यता ए यता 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 लालीगुराँस टोल एन्ड लज लेखिरहेछ। म भालेहरू त कत्रो कत्रो हौ है, भालेको खुट्टा देख्न सक्नुहुन्छ साथीहरू।
हामी उतै जाने होइन, यहाँ त रोड पनि दिएको रहेछ है।
अन्त उता रोड थिएछ त, कहाँबाट आएको रोड हो त? सो यो पनि नयाँ योजना नै रहेछ, नयाँ बनेको रहेछ है।
ल साथीहरू, फिल्म सुटिङ गर्ने ठाउँ यस्तै रहेछ धोद्रे त।
सो गाइज त्यही हो होइन, यतातिरको पुरानो गोठहरू चाहिँ प्राय भत्किसकेको होला सायदै, यो यिनीहरू नै हुनसक्छ होइन, पहिलेको त्यो जुन हामीले भिडियोमा देखेको थियौँ। यता रोड पनि आइसकेको रहेछ यहाँसम्म चाहिँ। र यो बस्ने चाहिँ यस्तो छ है, सानो बस्ती रहेछ, दुई चार घर बस्नुभएको रहेछ अहिले चाहिँ। मुन्दुम ट्रायलको बाटो ठिक दुईपट्टिको बिचबाट बाटो निक्लेको छ, दुईपट्टि चाहिँ एक दुई घर बनेको रहेछ अहिले। सो यो अब आज चाहिँ हामी यहीँ बस्छौँ अथवा माथि निक्लिन्छौँ भन्ने केही फिक्स छैन है त।
हामी माथि पुगेर डाँडामा देख्छु अझै है सबै तपाईँहरूलाई पनि देखाएको छु साथीहरू।
अलिकति मासतिरसम्म जानेछु मैले, हामी मासतिरको भ्यू पनि हेर्नेछौँ। सो अब भने चाहिँ हामी धोद्रे आसपास थोरै मात्रै मासतिर निक्लेको छौँ र यहाँनिर चाहिँ खानु बस्नुको सबै सुविधा पनि रहेछ होइन। र नेट पनि यसो अलिअलि चल्ने रहेछ। आजको वासस्थल भन्ने चाहिँ हाम्रो यहीँ होला जस्तो छ होइन, यहीँ हुनेछ। र एकछिन चाहिँ हामी अब रुमसुम हेरौँ, रुमसुम छिरेर झोलासोला राख्नेछौँ। भने चाहिँ रुमतिर छिर्नुपर्छ माथि होइन, सट्ट पारेर यसरी माथि भन्दै हुन्छ।
रुम हेरेर सबै सामानहरू प्याक गरेर राखेको त्यहाँनिर। त्यसपछि चाहिँ हामी घर जानुहुन्छ। आज चाहिँ यता दिउँसो अनि भिडियोहरू पनि देखाउन सक्नुहुन्छ।
एकदम
भित्र चाहिँ अलिकति
जाडो छ, एकदम चिसो ह्वात्तै बढ्यो साथीहरू होइन।
गर्नु पाइएन, कपाल पनि
सोलर प्यानलहरू त निकै ठुलो ठुलो रहेछ नि त यहाँनिर होइन। घाम लाग्यो भन्दा फोन राम्रो चार्ज गर्ने रहेछ,
ल सुविधा चाहिँ रहेछ है यतिको है। पानी पर्नु मात्रै हिउँ परे चाहिँ हामीलाई अझै
रमाइलो हुने थियो यार। सो गाइज आजको हाम्रो वासस्थल रुम चाहिँ यतै पऱ्यो होइन। यस्तो छ, देखिहाल्नुभयो होला। जस न्यानो न्यानो कपडाहरू चाहिँ देखिँदैछ के चट्ट पारेर होइन,
बस्नुलाई सुविधा चाहिँ त्यस्तो केही गाह्रो रहेनछ है साथीहरू। बसेको 100 रुपियाँ, भेज खाना 300 रुपियाँ, अनि चिकन खानुभयो भने चाहिँ अलिकति लाग्ने रहेछ, आफूले अर्डर गर्नुपर्ने रहेछ।
सबै छ है यहाँ। यस्तो छ बाहिरतिरको रहेछ। र यहाँ चाहिँ एकदम रोड सोड पनि चट्ट आइसकेको छ।
अनि यहाँ बस्छौँ हामी सुत्ने
सो अब चाहिँ हामी बाहिरतिर जानेछौँ है त। सो हाम्रो ब्याग स्याग यता खाली होइन, एकछिन बाहिर घुम्नेछौँ आजको यता तलतिर चार्जर मागेर चाहिँ तर परतिर जाने हो है साथीहरू, परतिर भेटौँ है एकछिन हामी है।
चार्जर
सो गाइस पसलमा गएको थियौँ हामी चाहिँ र सामानहरू चाहिँ हामीले लिइसक्यौँ र अब भने चाहिँ हामी फर्किँदैछौँ हाम्रो रुमतिर। र आज चाहिँ हाम्रो बास भयो धोद्रे सिरान, धोद्रे सिरान भन्दो रहेछ यहाँ मासतिर चाहिँ। र हाम्रो चाहिँ आज बास धोद्रे सिरानमा भयो। हल्का हल्का पानी पनि छिटाइरहेको छ साथीहरू है होइन, पानी पर्ला जस्तो छ आजको मौसम चाहिँ, निकै बादल उस्तै लागिरहेछ। सो यही भन्दै आजको भिडियोलाई पनि इन गरौँ यतैतिर भन्दै फेरि भेट्नेछौँ भोलि हामी। हाँसपोखरीतिरको यात्रा हुनेछ फेरि गाइज भोलि चाहिँ हाम्रो होइन। सो आजको भिडियो यहीँसम्म थियो, फेरि भेटौँला नयाँ दिन र नयाँ भिडियोको साथ। ओके, आजको लागि चाहिँ बाई बाई।